क्या मैना अबोला भया यी कपडा धोली कि, बोला मैना बोला तु मेरी होली कि।
म जे सोचेको थिएँ मैले, म पढ्दा सरहरूले पढाउँदा के बन्ने हो भनेर म कलाकार भन्थेँ नि, म वास्तवमै त्यही अवस्थामा म अहिलेसम्म छु। किन त्यो बुढाउँदैछु, त्यो ऊर्जा थपिँदैछ ममा, झन् कानमा जिम्मेवारी पनि थपिरहेछ।
अझै तरुण हुँदैछु।
फेरि गीत सङ्गीत क्षेत्रलाई माया गरेको छु।
पक्कै पनि माया गरे जस्तो
गीत सङ्गीतले मलाई माया गरोस् नगरोस्, मैले चाहिँ गीत सङ्गीतलाई माया गरेको छु। म एकदमै खुसी छु। अहिले मेहनत गर्न अलि भाइनाहरूले कम गरेका छन्, किनभने पुगेन।
मेहनत पुगेन अझै।
अडियो चक्कामा आउँथ्यो, हामी खोजी खोजी सुन्ने गर्थ्यौँ। हामी गाई गोरु चराउन जाँदा पनि नन्दकृष्ण दाई, अब म आफ्नो कुरा गर्छु, म सोच्थेँ नन्दकृष्ण जोशी यो बाटो हिँडिदिए हुन्थ्यो, एक दिन एकछिन भेट्न पाए हुन्थ्यो नि, कस्तो भाग्यमानी हुन्थ्यो, यस्तो सम्झिन्थ्यो। अब दुई चारवटा गीतहरू हामी यो अलि देउडालाई टर्चर हुने गीतहरू आयो भन्दैमा तिनीहरू अब सदाबार सधैँको लागि रहिरहने कुरो त होइन। हराउने भन्ने त हुँदै होइन।
आउनु त हुँदैन।
अब मान्छे कहाँ हराउँछन् त, अब हराउने भन्ने कुरा होइन। जुन दिनदेखि सुने म एकदमै चाहिने सुन्ने हुँदाखेरि त्यो अहिलेको उमेरसम्म मैले यसो बिर्सेको छैन, गीत सङ्गीत छैन। अब बिर्सिने त कुरै हुँदैन नि। अब हामीले अर्को कुरा, हामीले सुदूरपश्चिमको संस्कृति को लागि अब के गर्न बाँकी छ त भन्दा हामीले के पनि गरेकै छैनौँ। फेरि यहाँ चाहिँ हामीले गर्नु त कति छ कति छ, गीतै गाएर मात्र सुदूरपश्चिमको संस्कृतिको जोगेर नहुन्छ भन्ने कुरोहरू पनि छैन। मैले केही काम गर्दा त्यो काम पुरा कहिले पनि हुँदैन, यो अधुरै छ भन्ने हुन्छ एकदमै छैन। जहिले पनि अब यहाँनिर यस्तो गरिदिए हुन्थ्यो, यहाँनिर उस्तो गरिदिए हुन्थ्यो, तिर्खा लाग्यो, सन्तुष्टि चाहिँ नि कहिले पनि हुँदैन।
त्यो एउटा तिर्खा लागिरहने।
आँखा लोभी मन पापी हुनाले माया फाट्यो कुरै कुरामा, झटारो हान झटारो हान लाको माया ख्याल ठट्टा नठान, डोटी हुँदै डढेलधुरामा। आँखा लोभी मन पापी हुनाले माया फाट्यो कुरै कुरामा, आँखा लोभी मन पापी हुनाले माया फाट्यो कुरै कुरामा।
अब देउडालाई सुदूरपश्चिमका मान्छेहरूले चटक्कै बिर्सेका हुन् भन्न चाहिने भन्दिनँ है, किनभने देउडा किन गाएँ होला जस्तो त लाग्छ होइन, अर्काको आँसु देखेर।
जस्तो
अब अनि कता कता के लाग्छ भनेपछि वास्तविकता रहेछ, अनि जुन वास्तविकता हो त्यो मैले खालि प्रस्तुत मात्र गरेको हो, आखिर वास्तविकता हो जस्तो लाग्छ। मनमा खिन्नपन पनि हुन्छ, खुसी पनि हुन्छु, किनभने मैले कसैको मन जितेँ भन्ने कुराहरू पनि हुन्छ। त्यस्तो हुँदा मनमा डर हुन्थ्यो, बिग्रिन्थ्यो कि बिग्रिन्छ कि भनेर पनि मेहनत गरिन्थ्यो। तर अहिले अब बिग्रे अर्को टेक गरौँला, त्यहाँनिर एउटा जोडौँला भन्ने मनमा डर चाहिँ पटक्कै हुँदैन।
बिग्रिए अर्को टेक गरौँला नि,
त्यो अब आवाजमै त्यो तलमाथि भइहाल्छ, फरक परिहाल्छ। किनभने हामीले लाइभ गाएको र हामीले यो प्रविधिले बनाएकोमा धेरै आकाश पाताल फरक हुन्छ। राज्यले अब हेर्ने दृष्टिकोणमा पनि अब लास्टमै हेरे जस्तो अब त्यो भान भएकै कुरा हो। तर अब हामी अरू अरू कुराले पछाडि छैनौँ कि हामी जुनसुकै गीतहरूमा पनि एउटा हाम्रो सानो शब्द राखेकै हुन्छ एकदमै छैन।
सानो शब्द राख्ने बित्तिकै
अब कसैले झुमा भनेको हुन्छ, कसैले साई भनेको हुन्छ होइन।
चलचित्रदेखि लिएर अन्य
अब त्यो राख्नुको हेर्दा पनि म सिरियस टाइपको देखिन्छु फेरि, तर सिरियस भएको चाहिँ होइन।
होइन।
रामपुर अमिली अड्डा झुमा झुम झुम, सीतापुर चौकी चुडी छमाछम।
नेपाल रविबार समय र खबर हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई नमस्कार अनि स्वागत गर्दछु। म महेश पाण्डे। दर्शकबिन, रविबार साहित्यमा हामी साहित्यसँग सम्बन्धित रहेर विभिन्न स्रष्टाहरूसँग, साहित्यकारहरूसँग गीत सङ्गीतका कुरा, साहित्यका कुरा र वर्तमान समयका वर्तमान समसामयिक विषयवस्तुमा छलफल गर्ने गरिरहेका छौँ। यसै गरी आज मसँग रविबार साहित्यमा भलाकुसारीका लागि सुदूरपश्चिमका एकजना अग्रज व्यक्ति र देउडा क्षेत्रमा अझै ठाडी भाका उहाँको विशेष परिचय, उहाँले आफ्नो ठाडी भाकाको दोस्रो नामै बनाइसक्नु भएको छ। उहाँले निरन्तर देउडा संस्कृतिको, सुदूरपश्चिमको र देउडा भाका, ठाडी भाका, देउडा गीत सङ्गीतको मलजल गर्दै आउनुभएको छ। त्यो बगैँचाको एउटा मालीका रूपमा कार्यरत भुवन दाहाल मसँग कुराकानीका लागि हुनुहुन्छ। आउनुहोस्, रविबार साहित्यमा देउडा गीतका एकजना अग्रज व्यक्ति, देउडा ठाडी भाका का गायक अग्रज व्यक्ति, उहाँको परिचय यो भलाकुसारीमा खोज्ने प्रयास गर्नेछौँ। भुवन दाहाललाई स्वागत गरौँ। नमस्कार अनि स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, ठिकै छु।
तपाईँलाई मिडियामा देख्न त धेरै गाह्रो भयो, अझै गीतहरू पनि पछिल्लो समय चाहिँ हामीले सुन्न पायौँ, बिचमा हराउनु भयो। कतिको व्यस्तता हुनुहुन्छ, कतिको व्यस्त हुनुहुन्छबाटै सुरु गरौँ।
हजुर, यो अब व्यस्त त्यति असाध्यै व्यस्त चाहिने होइन, त्यति खाली पनि छैन भने यस्तै यस्तै छु, बिचमै हो। अनि यो हराएको भन्दा अब थुप्रै मिडियाहरूले कहाँ हराउनु भयो भन्ने कुराहरू गर्नुहुन्छ, त्यो हराएकै चाहिने होइन, मिडियामा चाहिने म ठ्याक्कै 5-6 वर्ष आइनँ, 6-7 वर्ष आइनँ, हराएको त छैन।
तर मिडियामा चाहिँ नआएको हो।
अब वास्तवमै म गीत सङ्गीतलाई माया गर्ने मान्छे, म कहाँ हराउँछु त। अनि हजुर हजुर, अहिले जे होस् अब अहिले गीतलाई एकदमै निरन्तरता दिइराखेको छु।
पक्कै पनि निरन्तरता दिँदै रहनु भएको छ, दिइरहनु भएको छ, अझ दिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ।
हजुर हजुर
36 सालमा डोटीमा जन्मनुभयो, उतैबाट एसएलसीसम्म पढ्नुभयो, अझै पढ्नुभयो र 56 सालमा पहिलो गीतमा काम गर्नुभयो, 58मा आफ्नै एल्बम पनि ल्याउनु भयो।
हजुर, एउटा गीत रेकर्ड आफ्नै। हजुर
देउडा गीतको सुरुवात अथवा गीत सङ्गीतमा प्रवेश पारिवारिक माहौल नै लिनुहुन्छ वा के छ दाइ त्यस्तो म गीतमै लाग्छु अथवा भुवन दाहाल अझै विशेष त ठाडी भाकाका लागि हो भन्ने त्यो ध्येय कहाँ पाउनुभयो?
हजुर, अब एकदमै म हजुरले भन्नुभयो मेरो पारिवारिक पृष्ठभूमि नै एकदमै त्यसै किसिमको थियो। मैले भने मेरो दाजु पनि हुनुहुन्छ, मभन्दा धेरै अगाडि गीत गाउनुभएको थियो दिपेन्द्र दाहाल, उहाँको उसले गर्दाखेरि पनि भयो। मेरो परिवार पनि सङ्गीतमय परिवार थियो। अनि हुन पनि म अहिले जस्तो छु, अब म पहिला जे भन्थेँ त्यस्तै यो अवस्थामा अहिलेसम्म म छु। किनभने म पढ्दाखेरिको मेरो विषयको कुरो हो, चासोको विषय हो यो एउटा। म कलाकार बन्छु है भन्ने हुन्थ्यो। हामी अब नन्दकृष्ण दाई उहाँहरूको अडियो चक्कामा आउँथ्यो, हामी खोजी खोजी सुन्ने गर्थ्यौँ। हामी गाईगोरु चराउन जाँदा पनि नन्दकृष्ण दाई, अब म आफ्नो कुरा गर्छु, म सोच्थेँ नन्दकृष्ण जोशी यो बाटो हिँडिदिए हुन्थ्यो, एक दिन एकछिन भेट्न पाए हुन्थ्यो नि, कस्तो भाग्यमानी हुन्थ्यो, यस्तो सम्झिन्थ्यो, के अरे हामी फिल गर्थ्यौँ, त्यतिसम्म चासो थियो। सानै छँदा गाउँथेँ गीतहरू त।
35 भन्दा बढी एल्बम अहिले त अझै बढ्यो होलान्, अनि 3000 भन्दा बढी अझै आवाज अझै बढी छ, लगभगै अझै बढी छ।
हजुर, लगभग बढी बढी होला। हजुर,
यति लामो समय काम गरुन्जेल देउडामा मात्रै स्थापित हुनुभयो। तपाईँले चाहेको भए लोकगीतमा अझै अझै बढी सम्भावना थियो, तपाईँको आवाजले अझै ठुलो त्यो माग गर्छ, देउडामा मात्रै किन सीमित हुनुभयो?
एकदमै। अब कुरो के भने अब गाउँदा गाउँदै अब म एउटा संस्कृतिको लागि लागेको मान्छे हो। मैले अब म केन्द्रमै बसेर म गर्न पनि सक्थेँ, यहाँ पनि बस्न सकिन्थ्यो। मैले धनगढी के अरे त्यहीँ सुदूरपश्चिममै बस्न आवश्यक पनि थिएन। तर अब मैले केही काम गरिसकेपछि अब संस्कृतिको लागि लागि परेपछि मैले त्यहीँ बस्नुपर्छ एकदमै चाहिने। अब त्यतिखेर मिडियाहरू यति सम्भव थिएन, धेरै कम मात्रामा मिडियाहरू थियो। यो अलि ढिलो मिडिया, छ्यापछ्याप मिडिया हुनु अनि अब राष्ट्रभरि चिनिनु यो देउडा गीत सङ्गीत भनेको अलि ढिलो भयो, किनभने अब यस्तो मिडिया पहिला थिएन। त्यो भएको हुनाले हामी त्यहीँबाट केही गर्न सक्छौँ, हामी देउडा गायकहरू भन्ने ऊ थियो। हामीमा एकदमै चाहिने आफ्नो संस्कृति पनि जोगिन्छ अनि कलाकारहरू फेरि नयाँ नयाँ प्रतिभाहरू पनि उत्पादन हुन्छन् अनि त्यहाँबाट आउँछन्, राम्रा गीत सङ्गीतहरू ल्याएर आउँछन्, नयाँ नयाँ पाराका गीतहरू ल्याएर हामी लागि परेका थियौँ।
उत्पादन
धनगढीमा हामीले खप्तड सांस्कृतिक परिवार भन्नेमा उ गरेका थियौँ, एउटा संस्था गरेका थियौँ। हाम्रा थुप्रै स्टुडियो, सङ्गीत सौगातहरू स्टुडियोहरू थिए, कम्पनीहरू सबै हामीले प्रायः त्यही सबै कुराहरू माहौल चाहिँ मिलाएका थियौँ। किनभने गीत सङ्गीतको क्षेत्र, हाम्रो देउडा गीत सङ्गीतको क्षेत्र भनेकै त्यही हो। हामीले त्यहीँ गरेर केही बस्नुपर्छ भन्ने हामीलाई लागेको थियो। हामीसँग युनिटी थियो मात्र होइन, नन्दकृष्ण दाई हुनुहुन्थ्यो, अग्रज व्यक्तित्वहरू भोजराज दाई हुनुहुन्थ्यो, अन्तराम विष्ट लगायत सम्पूर्ण हाम्रो एकदम चाहिने गायकहरू त्यहाँका एकदम चाहिने सबै थिए।
आफ्नो जीवन नै देउडा संस्कृतिमा लगाउनु भएको छ।
हजुर, एकदमै। म किनभने मैले अघि पनि भने, म जे सोचेको थिएँ, म पढ्दा सरहरूले पढाउँदा के बन्ने हो भनेर म कलाकार भन्थेँ नि, म वास्तवमै त्यही अवस्थामा म अहिलेसम्म छु।
किनभने मैले अहिलेसम्मको मेरो आफ्नो जीवन मैले लोक के अरे हाम्रो यो गीत सङ्गीततर्फ उसबाट मैले अरू केही पनि गरिनँ।
गीत सङ्गीत बाहेक
गरेँ होला अब जागिर सागिर बिचमा कहिलेकाहीँ उ गरेँ होला, विशेष मेरो छुटेन, यो क्षेत्र छुटेन,
तर लोकगीत चाहिँ छुटेन। आफूले सामान्यतया मान्छे एउटा भनाइ नै छ, खुसी हुन या आफूलाई मन परेको कुरा पाउनु पर्यो या आफूसँग भएका कुराहरू मन पराउनु पर्यो।
मन पराउनु पर्यो। हजुर
तपाईँले भएको कुरा अथवा मन परेको कुरा पाउनुभयो जीवनमा, त्यही क्षेत्रमा लागिरहनु भयो।
हजुर, मेरो अब
यो 36 सालदेखि यता वा 56 सालदेखि यो कार्यरत क्षेत्रलाई कतिको सन्तुष्ट हुनुहुन्छ? मैले भुवन दाहालले चाहिँ यो दियो भन्ने हुन त त्यो अझै धेरै त्यसको लेखाजोखा हुन बाँकी नै छ।
हजुर हुँदैन। यो कस्तो भने सन्तुष्टि असन्तुष्टि भनेको त यो हुँदो रहेछ। अब मैले केही काम गर्दा त्यो काम पुरा कहिले पनि हुँदैन, यो अधुरै छ भन्ने हुन्छ एकदम छैन। जहिले पनि अब यहाँनिर यस्तो गरिदिए हुन्थ्यो, यहाँनिर उस्तो गरिदिए हुन्थ्यो, तिर्खा लाग्यो।
त्यो एउटा तिर्खा लागिरहने
हामी घर बनाउँछौँ, घर बनाएर सम्पूर्ण घर बनिसकेपछि यहाँनिर यो चाहिँ छुट्या रहेछ भन्ने हुन्छ। सन्तुष्टि चाहिँ नि कहिले पनि हुँदैन। तर म किनभने खुसी चाहिँ नै छु। मैले आफ्नो गीत के अरे यो गीत सङ्गीत क्षेत्रलाई माया गरेको छु।
माया गरे जस्तो।
गीत सङ्गीतले मलाई माया गरोस् नगरोस्, मैले चाहिँ गीत सङ्गीतलाई माया गरेको छु। म एकदमै खुसी छु, यसमा कुनै गुनासो छैन।
सुदूरपश्चिमका सबै, मध्यपश्चिमका पनि प्राय सबै र देशभरिकै, अझै परदेशमा हुने त अझै बढी, भारतमा हुने सुदूरपश्चिम मध्यपश्चिमका अझै बढीको ढुकढुकीमा र तपाईँ स्टेजमा त्यो माइक समात्नुभयो भने आँसु बगाउनुहुन्छ अरूका।
हजुर,
तपाईँ आफैले आफ्ना गीतबाट आँसु बगाउनु भएको छ?
त्यस्तो उ त परेको छैन। अब जस कुनै बेला अब सिरियस अब गीत छ भने सिरियस चाहिँ नै भइन्छ। थुप्रै ठाउँ स्टेजमा भएको छु, हजुर डुबिन्छ।
त्यति चाहिँ डुबिन्छ। धेरै मैले प्रत्यक्ष देखेको छु आँखाबाट आमाहरूले आँसु खसालेको त्यो ठाडोबाट।
अब हजुर एकदमै खसाल्नुहुन्छ।
कस्तो लाग्छ त्यति बेला?
अब कस्तो भने वास्तवमै त्यतिखेर म डुबेँ अनि किन गाएँ होला जस्तो त लाग्छ होइन, अर्काको आँसु देखेर। अब अनि कता कता के लाग्छ भनेपछि वास्तविकता रहेछ, अनि जुन वास्तविकता हो त्यो मैले खालि प्रस्तुत मात्र गरेको हो, आखिर वास्तविकता हो जस्तो लाग्छ। मनमा खिन्नपन पनि हुन्छ, खुसी पनि हुन्छ, किनभने मैले कसैको मन जितेँ भन्ने कुराहरू पनि हुन्छ। त्यस्तै
एउटा गीत, एउटा साहित्यकार, एउटा साहित्यले पुरा सिङ्गो समाज बोकेको हुन्छ, त्यो काल बोकेको हुन्छ, त्यो समय बोकेको हुन्छ।
बोकेको हुन्छ।
तपाईँले पनि हरेक गीतमा, चाहे ती माया प्रेमका गीत हुन्, चाहे ती समाजका विसङ्गति बोक्ने गीत हुन्, वा चाहे ती विकासका कुरा हुन्, वा राजनीतिक केही समस्या भएका, समाजमा समस्या भएका गीत हुन्, विभिन्न भेदभावका गीत हुन्, सबै गीतहरू समेटिन्जेल समाज बनुन्जेल चाहिँ त्यो संस्कृतिले अहिले त्यो एउटा संस्कृति अझै त्यसमा ठाडे भएका कहाँ पुग्यो?
हजुर हजुर।
तपाईँले कति विकास गर्नुभयो र अबको पुस्ताले के गर्दैछ?
अब हामी कस्तो भने अब यो क्षेत्रमै अब देउडाकै क्षेत्रमा म अब लगभग 15-20 वर्ष मैले यसमै काम गरेको, देउडा गीत सङ्गीतको लागि
दिनरात भोक प्यास नभनेर लागिराख्नु भएको छ।
दिनरात खटिएको लागे यो क्षेत्रमा। मभन्दा अग्रज पनि हुनुहुन्छ, उहाँहरूले पनि थुप्रै गर्नुभयो, हामीभन्दा त कैयौँ एकदमै छैन साराहरू गरेर पछि ल है गर भनेर हामीलाई सुम्पिनु भयो, हस्तान्तरण गर्नुभयो।
हस्तान्तरण
हामीले पनि अब छुटाउनु पर्ने कुराहरू त धेरै होलान्, हामीबाट कमी कमजोरीहरू त कति छन् कति छन् त्यो त थाहा छैन। सकेसम्म हामीले पाएको जति ऊर्जा छ त्यो चाहिँ हामीले खेर गर्न जान दिएनौँ, आफ्नै गीत सङ्गीतको लागि उ गऱ्यौँ। अब हामीले अर्को कुरा, हामीले सुदूरपश्चिमको संस्कृति को लागि अब के गर्न बाँकी छ त भन्दा हामीले के पनि गरेकै छैनौँ। फेरि यहाँ हामीले गर्नु त कति छ कति छ, गीतै गाएर मात्र सुदूरपश्चिमको संस्कृतिको जोगेर नहुन्छ भन्ने कुरोहरू पनि छैन। किनभने हामीले त्यहाँको लोकालिटी मौलिकता त्यहाँको हामीले कसरी झल्काउन सकिने भन्ने कुराहरू मात्र हो।
मौलिकता हामीले
हामी आएर स्टुडियोमा गएर दुई चारवटा गीत गाउँदैमा म देउडा गायक हो, म स्टेजमा गएर गीत गाउँछु, म पनि त यो देउडाको लागि हो नि भन्ने कुरो छैन होइन। अब जस्तै अब लागि परेका छन् हाम्रा विभिन्न किसिमका अब साहित्य समाजहरू, सुदूरपश्चिमी साहित्य समाजहरू, यहाँ कैयौँ विभिन्न संस्थाहरू छन्, कैयौँ सुदूरपश्चिमका संस्थाहरू छन्, सबैले यो गीत सङ्गीतको के अरे उसलाई जोड दिइराख्नु भएको छ।
विभिन्न संस्थाहरू
त्यो भावनाले हामी सबै जस्तै हामी सुदूरपश्चिमको मान्छेले देउडा सबैले मन पराउँछ, नपराउने होइन, तर ठाउँ विशेष कहीँनिर बिर्सिन्छन् कि भन्ने डर मात्र हो। किनभने जस्तै हामी एउटा प्रोग्राममा जान्छौँ, म पोहोर साल पनि थिएँ यता गौरामा, हामी टुटीखेलमा जान्छौँ, आखिर देउडा नखेलेको त कोही पनि हुँदैन, फेरि सबैको मनमा देउडा त छ नि।
होइन,
अब हामी सामान्यसम्म त्यहाँ देउडा हुन्छ, खेलेको हुन्छौँ, खुसी लाग्छ किनभने मनबाट हटेको छैन।
प्रधानमन्त्रीदेखि हामी सामान्य जनतासम्म खेलेकै हुन्छ।
तर परिवेश ठाउँ अनुसार परिवर्तन नमिलेका छन्, त्यो भएको हुनाले हो।
त्यसमा केही परिवर्तनहरू भएका छन्, शब्दहरू नमिलेका छन्।
तर म अब देउडालाई सुदूरपश्चिमका मान्छेहरूले चटक्कै बिर्सेका हुन् भन्न चाहिने भन्दिनँ है, किनभने देउडा मनमा हुन्छ
जस्तो मलाई प्राय लाग्ने त्यो अरूलाई पनि लाग्छ होला, हजुर आफैले लाग्न सक्छ। हजुरभन्दा अगाडिको पुस्ताले अलि बढी मेहनत गर्यो, अलि बढी खोज गर्यो, अलि बढी अनुसन्धान र त्यसमा बढी गर्यो, हजुरहरूको पुस्ताले त्यसलाई बोक्न सक्षम चाहिँ भयो। तर मेरो पुस्ताले वा अब आउने पुस्ताले यो बोक्न सक्दैन कि, अथवा यहाँ केही गलत गर्दैछौँ हामीले भन्ने मलाई लाग्छ।
नै। कस्तो हुन्छ भनेपछि एकाध अब कुनै स्रष्टाहरू, कुनै भाइहरू, गीत गाउने गायक गायिका भाइहरू होलान्, अब त्यस्तो किसिमको, नत्र प्रतिभावान व्यक्तित्व नै यो क्षेत्रमा उत्रिने हो। आखिर प्रतिभावान व्यक्तित्व, कुशल व्यक्तित्व छनौट आखिर राम्रै कुराको छनौट हुन्छ। अब दुई चारवटा गीतहरू यो अलिक देउडालाई टर्चर हुने गीतहरू आयो भन्दैमा तिनीहरू अब सदाबार सधैँको लागि रहिरहने कुरो त होइन।
अथवा अडियन्सले कसरी लिनुहुन्छ त्यसलाई, कति माया गर्नुहुन्छ भन्ने पनि हुन्छ।
आखिर कसरी लिनुहुन्छ? हजुर, त्यो अब यहाँनिर अब एउटा गीत गायो अनि एउटा दुईवटा कार्यक्रममा उफ्रियो भन्दैमा अब म संस्कृतिको लागि लडेको हो, म संस्कृतिलाई जोगाउँछु, मेरो जिम्माको मेरो काँधमा छ संस्कृति भन्न चाहिने उहाँले गलत चाहिने हो, के अरे भन्नुभयो त्यो ठिक हो, तर भने जस्तै गर्न चाहिने सक्नु पर्यो, व्यवहार पनि उतार्नु पर्यो, त्यो चाहिने हो।
भनेअनुसार व्यवहारमा पनि काम गर्नु पर्यो।
नत्र भाइहरू छन् अब गरिरहेछन्। अस्ति मात्र मैले एउटा दुईवटा गीतहरू गाएँ, राम्रो चाहिने सङ्कलन पाएँ, दुई तिनवटा गीतहरू यतै पनि गरेको थिएँ अनि राम्रो भाकाहरू, टिपिकल भाकाहरू पाएँ, गाउँदा आनन्दै पाउँछ अनि श्रोताहरूले दर्शकहरूले मन पराउँछन् यस्ता गीतहरू, गाउँदा फिलिङ्स आउँछ। हो, यस्ता किसिमका गीतहरू गाउनुहोस्। अहिले अब कुनै किसिमको प्रविधिमा त कुनै किसिमको कमी छैन, जस्तो किसिमको गरे पनि
कमी छँदै छैन। हजुरको जस्तो एउटा क्यासेटमा side A side B one टेकमा गर्नुपर्ने अवस्था छैन।
हजुर वान टेकमा छैन। फेरि मेहनत, तर एउटा कुरो कस्तो छ भने अब त्यस्तो हुँदा मनमा डर हुन्थ्यो, बिग्रिन्थ्यो कि बिग्रिन्छ कि भनेर पनि मेहनत गरिन्थ्यो। तर अहिले अब बिग्रे अर्को टेक गरौँला, त्यहाँनिर एउटा जोडौँला भन्ने मनमा डर चाहिँ पटक्कै हुँदैन।
बिग्रिए अर्को टेक गरौँला नि।
त्यो मलाई पनि फिल भएको कुरो हो, म पनि अल्छी छु, अल्छी नभएको होइन। तर हामीले गर्दा वान टेकमा बाजागाजासहितको र अहिलेकोमा अहिलेका गीतहरूमा फरक छ। मैले धेरै मेरो गुणस्तरमै फरक छ।
गुणस्तरमै पनि फरक लाग्छ।
हामी जस्तै स्टेजमै जाँदा त्यहाँनिरै अब आवाजमै तलमाथि भइहाल्छ, फरक परिहाल्छ। किनभने हामीले लाइभ गाएको र हामीले यो प्रविधिले बनाएकोमा धेरै आकाश पाताल फरक हुन्छ। आखिर लाइभ लाइफै हुन्छ, त्यो राम्रो नै हुन्छ।
हो,
त्यो भएको हुनाले अहिले मेहनत गर्न अलि भाइनाहरूले कम गरेका छन्, किनभने पुगेन, अब गरौँला नि त्यहाँनिर कम्प्युटरले गरिहाल्छ भन्ने हुन्छ।
मेहनत पुगेन अझै, यो गर्छ त्यो गर्छ, बढाउँला घटाउँला भन्ने कुरा कम्प्युटर।
हजुर, र मेहनत चाहिने गर्नुहोला। म आदरणीय मेरा भाइ बहिनीहरूलाई पनि यही भन्छु, मेहनत चाहिने गर्नुहोला जे जस्तो भए पनि।
जस्तो यही भिडियो पनि देश विदेशमाबाट तपाईँलाई हेर्नुहुन्छ, तपाईँका फ्यानहरू, तपाईँलाई मन पराउनेहरू धेरैले हेर्नुहुन्छ होला। उहाँहरूलाई जिज्ञासा हुन्छ कि अब जस्तो यो वर्ष तपाईँसँग कुरा हुँदा 15वटा एल्बम गीत आउँदैछ भन्नुभएको छ, यसरी निरन्तर आए त हामीलाई पुग्छ, तर फेरि हराउनु भयो भने गाह्रो पो हुन्छ, आउनु त हुँदैन।
हजुर हजुर हजुर। यो हराउने भन्ने त हुँदै होइन। अब मान्छे कहाँ हराउँछन् त, अब हराउने भन्ने कुरा होइन। अब कारणवश हजुर एकदमै।
अब गीतमा पनि बढी काम गरिदिनु पर्यो भन्ने हाम्रो इच्छा हो।
अब म कहिले अब मैले यो गीत सङ्गीत जति जुन दिनदेखि सुने, म एकदमै चाहिने सुन्ने हुँदाखेरि त्यो अहिलेको उमेरसम्म मैले यसो बिर्सेको छैन, गीत सङ्गीत छैन।
सानो हुँदाखेरि
अब बिर्सिने त कुरै हुँदैन नि अब, किनभने अब त आधी उमेर लगभग लगभग यही गीत सङ्गीतै क्षेत्रमा गुजारियो। अबका दिन अझ केही गरौँ कि भन्ने अझ फेरि ऊर्जा थपिँदैछ। म त जति बुढो हुँदैछु त्यो ऊर्जा थपिँदैछ ममा, झन् कानमा जिम्मेवारी पनि थपिरहेछ फेरि गीत सङ्गीतको उसमा एकदमै चाहिने।
अझै तरुण हुँदैछु। पक्कै पनि।
त्यो भएको हुनाले बिर्सिने चाहिने होइन। अब कारणवश, कुनै कारणवश एक डेढ वर्ष, एक दुई वर्ष एकै कामको सिलसिलाले अलि टाढा हुन्ला, त्यो बेग्लै किसिमको कुरो हो, नत्र
खैर हामीले आशा गर्छौँ कि हरेक वर्ष बढीभन्दा बढी गीत तपाईँका बजारमा आउन्, हामीले सुन्न पाऊँ, एकभन्दा अर्कोमा सफलता होस्।
हजुर एकदमै त्यो आइरहन्छ।
तपाईँले मैले गर्छु भनेको अझै देउडा संस्कृतिले, ठाडी भाकाले, अझै सुदूरपश्चिमले पाउनुपर्ने कुराहरू सबै पाओस्। लगभग अन्त्यमा छौँ दाजु, हामी काठमाडौँमा बसेर कुराकानी गरिरहँदा सुदूरपश्चिम पछाडि छ, हेपिएको पछाडि परेको प्रदेश भन्ने हामीले सुन्छौँ, पाउँछौँ, अथवा सरकारले नहेरेको भन्ने पाउँछौँ। कि साँच्चै सुदूरपश्चिम अहिले प्रदेश पछाडि हो वा हामीले भने मात्रै पछाडि हौँ?
होइन, अब कस्तो हुन्छ भनेपछि अब राज्यको हिसाबमा त पछाडि हो हामी, के होइन, अब पछाडि भन्दा पनि यहाँभन्दा पनि धेरै टाढा छौँ हामी। एउटा राज्यले अब हेर्ने दृष्टिकोणमा पनि अब लास्टमै हेरे जस्तो अब त्यो भान भएकै कुरा हो। तर अब हामी अरू अरू कुराले पछाडि छैनौँ, किनभने हाम्रा धेरै सम्भावनाहरू त्यहाँ छन्, सम्पूर्ण सम्भावनाहरू छन्। हामीसँग बौद्धिक
व्यक्तिहरूदेखि लिएर
व्यक्तित्वहरू त्यहाँ छन्, हामीसँग
हाम्रो कला संस्कृति,
कला संस्कृति त्यहाँ छ, हामीसँग अब तराई क्षेत्र त्यहाँ छ, हिमाली क्षेत्र त्यहाँ छ, पहाडी क्षेत्र त्यहाँ छ, अब न पर्यटकीय स्थलहरूदेखि सबै कुराहरू हामीसँग भरिपूर्ण छ।
पर्यटकीय स्थलदेखि
तर अब हो पनि अब राज्यले पनि अलिअलि नहेरेकै अवस्था चाहिँ नै हो, तर बिस्तारै भइरहेछ। हामी पनि अब अरू अरू क्षेत्रको दाँजोमा बिस्तारै आइरहेछौँ भन्ने महसुस चाहिँ नै त्यहाँका जनताहरूले पनि गरेका छन्, गर्न त अहिले पनि हजुर सम्भावनाहरू चाहिँ देखिएका छन्।
पक्कै पनि विकासका केही सम्भावनाहरू पनि देखिएका छन्। अझै हामी सङ्घीयतामा गइसकेपछि हाम्रो आफ्नो सरकार पाएका छौँ भन्ने किसिमले एउटा काम भइरहेका छन्।
हजुर हजुर किसिमको छ। हजुर हजुर।
सुदूरपश्चिम एउटा त्यो क्षेत्र भुवन दाहालका लागि के हो, सँगसँगै देउडा गीत के हो, यो दुईटा सुदूरपश्चिम र देउडा गीत के हो दाजु हजुरका लागि?
अब कस्तो भने एक त म मेरो जन्मभूमि, म जन्मेको ठाउँ उत्तिकै पनि रमाइलो एकदमै छैन। म जहाँ जाऊँ जे गरे पनि अब नेपालको पनि भित्र पनि एउटा सुदूरपश्चिमको पनि एउटा डोटी जिल्ला भएको हुनाले सुदूरपश्चिम एकदमै चाहिने राम्रा राम्रा प्रतिभाहरूलाई जन्माउने एउटा थलो हो।
भित्र पनि
त्यहाँ प्राकृतिक हिसाब, पर्यटकीय हिसाबले, प्राकृतिक हिसाबले त्यो कहिले पनि नमर्ने एउटा यस्तो किसिमको एउटा भूमि हो, त्यो पवित्र भूमि हो। त्यहाँ राम्रो राम्रो मान्छेहरू जन्मिए, राम्रा राम्राहरू मान्छेहरू कामहरू भएका छन् भएको हुनाले अनि त्यसैमा पनि आफ्नै छुट्टै किसिमको विशेषता बोकेर एउटा देउडा गीतको आफ्नो विशेषता छ, कसैसँग नमिल्ने एउटा छुट्टै किसिमको पाटो लिएर हामी देउडा संस्कृति भन्ने हाम्रो आफ्नो संस्कृति जो छ त्यो संस्कृति छ।
कामहरू भएका छन्,
जबकि एउटा ल है देउडा गीत भनेपछि अहिले त अब हामी जुनसुकै गीतहरूमा पनि एउटा हाम्रो सानो शब्द राखेकै हुन्छ एकदमै चाहिने।
सानो शब्द राख्ने बित्तिकै
अब कसैले झुमा भनेको हुन्छ, कसैले साई भनेको हुन्छ होइन।
चलचित्रदेखि लिएर अन्य
अब त्यो राख्नुको अर्थ के हो भनेपछि आखिर हामीसँग त्यतिसम्मको कला छ मान्छेलाई प्रभावित पार्ने, त्यतिसम्मको चाहिने ऊ छ, हामीसँग क्षमता छ।
क्षमता छ, हाम्रो सम्पत्ति त्यो छ।
हो त्यो हो, त्यो लाई हामी प्रस्तुत गर्ने व्यक्तित्वहरू पनि हामीसँग छन्। खुसी लाग्छ म सुदूरपश्चिममा जन्मेँ, देउडा गीत भए, त्यसैको लागि मैले अहिलेसम्मको यो आधा जिन्दगी समर्पण गरेँ। म धेरै खुसी छु त्यो मानेमा एकदमै।
तपाईँको मैले सुरुमै परिचयमै भन्दा पनि तपाईँलाई मैले ठाडी भाकाको दोस्रो नाम भनेर भनेको थिएँ। म त्यसमा कतिको सही छु र अब आउने दिनमा हामीले तपाईँलाई, तपाईँको कामलाई कसरी हेर्छौँ, के काममा व्यस्त हुनुहुन्छ?
हजुर हजुर। यो ठाडी भाकाको दोस्रो नाम भन्नुभन्दा पनि अब किनभने अब ठाडी भाका त त्यो क्षेत्रमा गाइने गीत नै हो।
गीत नै हो, तर विश्वभरि नै परिचित गराउन, त्यसलाई परिचय दिनका लागि त तपाईँले जीवन नै खर्च गर्नुभएको छ अहिलेसम्म।
थुप्रै थुप्रै हजुर अब हजुर गाइयो। अब गाउनुभन्दा पनि अलि छुट्टै किसिमको प्याटर्न बोकेर आए। थुप्रै गीतहरू राम्रा राम्रा गायक दाजुहरू हुनुहुन्छ, भाइहरू पनि छन्, सबै छन्। मैले गाउने गीत ठाडी भाका त उही हो, अब चाहिने सबै कुराहरू हो, अलि फरकपन जो दर्शकहरूले मन पराइदिनुहुन्छ अनि त्यो पन मैले जसरी उहाँहरूले मन पराउनुहुन्छ त्यो पन ल्याएर मात्र म चाहिँ अलिक भिन्नै पाराको ठाडी भाकाहरू भनेर चिन्छन् एकदमै चाहिने।
अझै तपाईँको आवाजले साथ दिएको ठाडी भाका नै हो।
हजुर, म प्रायः ठाडी भाका
त्यो बढी गाउनुको रहस्य, त्यो लुकेको कुरा
एकदमै मलाई सुइटेबल। अब तपाईँ यसरी हेर्दै हुनुहुन्छ मलाई, म हेर्दा पनि म सिरियस टाइपको देखिन्छु फेरि। अब ठाडी भाका हजुर
निकै सिरियस, किनकि हामीले तपाईँ हाँसेको कम देख्छौँ, अझै सिरियस भएको बढी देख्छौँ।
एकदम, तर सिरियस भएको चाहिँ होइन।
होइन।
यो
काटु सिमल डाली नकाटु भैँसोली भोकै, नछुटाउ त गाली छुटाउ त प्रीतिको डोर।
यो मेरो पहिलो रेकर्ड हो मेरो।
कैखी भनु कैखी सम्झाउ काठमाडौँ सिंहदरबार, घरमा छिल्ली बिल्ली मेरो भएन मनको घरबार, घरमा छिल्ली बिल्ली मेरो भएन मनको घरबार। मेरा घर रुवाबासी काठमाडौँ सिंहदरबार, गाउँघरमा खिल्ली मेरो भएन मनको घरबार, गाउँघरमा खिल्ली मेरो भएन मनको घरबार। रामपुर अमिली अड्डा झुमा झुम झुम, सीतापुर चौकी चुडी छमाछम। हे रामपुर अमिली अड्डा झुमा झुम झुम, सीतापुर चौकी चुडी छमाछम। हे मेरो जोवन यसै गयो झुमा झुम झुम, कोही सम्झिने छौ कि चुडी छमाछम। हे मेरो जोवन यसै गयो झुमा झुम झुम, कोही सम्झिने छौ कि चुडी छमाछम। ह क्या मैना अबोला भया यी कपडा धोली कि, बोला मैना बोला तु मेरी होली कि। अब क्यानी अकुलै लाग्यो यी कपडा धोली कि, नबसेका कोला तु मेरी होली कि। बरु मलाई झाटारो हाना झाटारो हाना, लाको माया ख्याल ठट्टा नठाना, डोटी हुँदै डढेलधुरामा। आँखा लोभी मन पापी हुनाले माया फाट्यो कुरै कुरामा। झटारो हाना झाटारो हाना, लाको माया ख्याल ठट्टा नठाना, डोटी हुँदै डढेलधुरामा। आँखा लोभी मन पापी हुनाले माया फाट्यो कुरै कुरामा। आँखा लोभी मन पापी हुनाले माया फाट्यो कुरै कुरामा। काटु सिमल डाली नकाटु भैँसोली भोकै, नछुटाउ त गाली छुटाउ त प्रीतिको डोर।
यो मेरो पहिलो रेकर्ड हो मेरो हुनाले त्यही भएर मलाई सुट हुन्छ यो गीतहरू, भोइस पनि त्यस्तै यस्तै किसिमको भएको हुनाले अब अरूहरूले साथीहरूले पनि ल यो सिरियस गीत छ भुवन दाहाललाई खप्ने हो यो भने छन् फेरि।
त्यही गीतकै दोस्रो नाम, त्यो परिचय गराउनु भयो।
हजुर हजुर
यो संवाद रविवार साहित्यमा देउडा संस्कृति, तपाईँको आफ्नो व्यक्तिगत जीवन पाटो, सुदूरपश्चिमलाई समेट्यौँ हामीले र अझै त्यसमा ठाडी भाका, यो कुराकानी, यो संवादका लागि तपाईँले म लगायत मेरो सम्पूर्ण परिवार तपाईँप्रति आभारी हुन्छ। अन्त्यमा हामी कुनै एउटा ठाडी भाका सुन्छौँ र बिदा माग्छौँ हामी।
हजुर हजुर। मैले म पुराना ठाडी भाकाहरू अहिलेसम्म पनि उत्तिकै छन् त्यो सुन्दाखेरि म एउटा ठाडी भाका एकचोटि त हाँसु भन्ने मेरो यो एल्बमको थियो, 564 एल्बमको।
देउडा संस्कृतिमा पनि ठाडी भाकामा उत्तिकै नै विशेषका गायक भुवन दाहालसँग तपाईँलाई कुराकानी रहेको छ। केही सुझाव सल्लाह या प्रतिक्रिया भएमा कमेन्टमा लेख्न सक्नुहुन्छ।
एकचोटि त हाँसो। हे पिरतीमा आँसु कै बेला मिसाई मैना पिरतीमा आँसु। हे लिएन कालले आफै मरेन सकिएन लिएन कालले। हे यही माया जालले संसारै अँध्यारो गर्यो यही माया जालले।
कहीँ मायाजालले संसार अँध्यारो गर्यो, कहीँ उज्यालो गर्यो, जीवन यही हो।
हजुर।
अन्त्यमा हामीलाई हेरिरहनुहुने दर्शकहरूलाई के सुझाव सल्लाह, के सन्देश दिन चाहनुहुन्छ?
नेपाल रविवार हेरिराख्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको माया हो अहिलेसम्म। अब किनभने भुवन दाहाल तपाईँहरूकै मायामा बाँचेको मान्छे हो। पहिला असाध्यै माया गर्नुभयो, फेरि पनि माया गर्नुभयो, अहिलेसम्म पनि गरिराख्नु भएको छ, अब अझै पनि गर्नुहुनेछ भन्ने पूर्ण आशामा छु। किनभने तपाईँहरूको माया, तपाईँहरूको साथ नै मेरो लागि म जिउने आधार हो भन्ने कुरा विश्वस्त छु, सन्देश।
एउटा सन्देश पक्कै पनि एउटा संस्थाका लागि उसका अडियन्स, उसका फ्यानहरू नै सबै थोक हुन्।
हजुर हजुर भन्दै तपाईँहरू नेपाल रविवार च्यानल हेरिराख्नुभएका सम्पूर्णलाई धन्यवाद दिँदै अनि मलाई आज नेपाल रविवारमा बोलाएर तपाईँहरू सामु प्रत्यक्ष प्रस्तुत गर्ने मौका दिनुभएकोमा सम्पूर्ण नेपाल रविवार युनिटलाई धन्यवाद दिन चाहन्छु।
र हस् दाजु, यो जीवन, यो संस्कृतिका लागि लडेको, यो तपाईँको एउटा आन्दोलन गरेको, यो जति प्रयास गरिरहनु भएको छ, हरेक समय हरेक पल तपाईँको यो जीवन सार्थक बनोस् र हामीले अझै तपाईँबाट देउडा संस्कृतिले अझै सुदूरपश्चिमले विशेष त्यो योगदान तपाईँको गरेको कामको कदर गर्दै त्यसलाई अझ पाउने आशा गर्दै तपाईँको यो समय, यो संवाद, यो कुराकानीका लागि तपाईँप्रति आभारी छौँ।
हस् नमस्कार। धन्यवाद, नमस्कार।
दर्शकहरू, यति बेलासम्म।